सबै विवाह आदरणीय होस्। त्यो विवाह आदरणीय हुन्छ जुन विवाह परमेश्वरको उपस्थितिमा, मण्डलीको साक्षीमा, आफ्नो मातापिताको सरसल्लाह र आफन्तहरूको आशीर्वाद लिएर गरिन्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएपछि उहाँले तिनलाई हेर्नुभयो, विचार गर्नुभयो र उसको एक्लोपनलाई देख्नुभयो, बुझ्नुभयो र भन्नुभयो, मानिस एक्लो रहन असल छैन। चन्दु तामाङ र ममता गुरुङले यो आवश्यकतालाई महसुस गरेर लामो समयको प्रार्थना र पर्खाइ पश्चात यो निष्कर्षमा आइपुग्नुभयो कि परमेश्वरले उहाँहरूलाई एकअर्काको लागि सृजनु भएको हो। र अब हामी परमेश्वरको उपस्थितिमा परिवारजन, आफन्तगण, मण्डलीको साक्षीमा परमेश्वरको वचन बाइबल मुताबिक र मण्डलीको मान्यता अनुसार वैवाहिक सूत्रमा बाँधिन्छौँ भनेर पक्का गर्नुभएको छ।
ऊ मेरो एउटा मैले जन्म दिएको छोरी मात्रै होइन, तर ऊ मेरो एउटा साथी अनि ऊ मेरो एउटा असल ज्ञानको हरेक बुद्धिमा मलाई डोर्याउने, असल कुरामा डोर्याउने छोरी। म एउटा छोरी बिहे गरेर दिँदैछु, म एउटा असल छोरीको आमा हुँ भन्ने म एकदम एउटा प्राउड, एउटा मलाई खुसीको कुराहरू पनि लाग्थ्यो। अनि तर आजको दिन अब म एक्लो हुन्छु, एक दिन ऊ अर्काको घर जानै पर्थ्यो।
चन्दु तामाङ, आज तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ र अनन्त जिम्मेवारी लिन लाग्नुभएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझा हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँसँग भएको तिनको प्रेम तिनले यसरी प्रदर्शन गरिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथीसङ्गीहरूका मित्रतालाई पर पन्छाएकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँको निम्ति नै तिनी जिउनेछिन्। ममता गुरुङ, तपाईँले पनि आज एउटा गहन जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, जसले आज तपाईँसँग विवाह गर्न लागेका छन्। उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मिठो मुस्कान र चहकिलो चेहरा उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँको ओठहरू उनको विश्वासयोग्य सल्लाहकार र तपाईँको प्रार्थना उनको सामर्थ्य हुनेछ।
आजदेखि उसो उहाँहरूको एक्लो जिन्दगीको अन्त्य भएको छ। एउटा रहस्यमय, आनन्दमय र आशिषित यात्रा सुरु गर्दै हुनुहुन्छ। जीवनको एउटा आयाम र नयाँ अध्याय लेख्दै हुनुहुन्छ।